नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। हरेक दिन बिहान यहाँले हिमालय टेलिभिजनमा हेर्दै आउनुभएको यो कार्यक्रममा आज शनिबारको दिन भने हामी विशेष गरी कला, साहित्य र सङ्गीतको पाटोलाई जोड्ने गर्छौँ। दर्शकवृन्द, एभी न्युज टेलिभिजन यहाँले नाम सुनिराख्नु भएको छ, हेरी पनि राख्नु भएको छ। नेपालमा सञ्चार जगतमा चर्चित टेलिभिजन एभी न्युज टेलिभिजनले नै एभी न्युज पिक्चर्स स्थापना गरेको छ र अब पाँचवटा चलचित्र एकैसाथ निर्माण गर्ने घोषणा पनि गरेको छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ, सँगै अन्य विविध समसामयिक विषयमा पनि हाम्रो कुराकानी अगाडि बढ्नेछ। आज हामीसँग हुनुहुन्छ एभी न्युज टेलिभिजन, त्यस्तै गरी एभी न्युज पिक्चर्सका अध्यक्ष भास्कर राज राजकर्णिकारज्यू। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
अब पहिला सञ्चार क्षेत्रलाई नै छुन चाहन्छु। एउटा सञ्चार उद्यमीको रूपमा यहाँको पहिचान हुँदाखेरि सञ्चार क्षेत्र बेला बेलामा विवादमा आउने गर्छ। चलचित्र क्षेत्र पनि त्यस्तै अर्को एउटा पार्ट हो जहाँ सङ्ख्या बढ्यो, गुणस्तर बढ्न सकेन। टेलिभिजनले पनि खेपेको आरोप यही हो, चलचित्र क्षेत्रमा पनि यही छ।
हजुर।
फेरि तपाईँ चलचित्र क्षेत्रमा आउनुभयो, कहाँनिर राख्नुहुन्छ आफूलाई?
वास्तवमा यो क्षेत्र, जुन क्षेत्रको कुरा तपाईँले गर्नुभयो होइन, टेलिभिजन प्रसारण भनेको तपाईँले भन्नुभएको जस्तो निर्विवाद रूपमा नेपालको परिप्रेक्ष्यमा यो विवादमा पनि आयो, यो चर्चामा आइ पनि रहन्छ, किन यसको चरित्र नै त्यस्तो हुन्छ यो क्षेत्रको होइन। यो क्षेत्र संवेदनशील हुन्छ, यो क्षेत्रले सूचना सम्प्रेषण गर्ने होइन, यो क्षेत्रले विषयलाई विविधता दिने, विस्तार गर्ने क्षेत्र हो। त्यो हुनाले त्यो आफैमा त्यस्तो क्षेत्र भएको कारणले गर्दाखेरि त्यसका ससाना कमी कमजोरी, त्यसको संवेदनशीलता, त्यसका ससाना व्यावसायिकताहरू पनि बाहिर छरपष्ट रूपमा आउने गर्दछ। त्यो स्वाभाविक पनि हो, त्यो ठुलो विवादको विषय पनि होइन। तर हामीले यो क्षेत्रलाई कति व्यावसायिक बनाउन सक्यौँ वा हामी यो क्षेत्रमा समर्पित यो क्षेत्रका कर्मीहरू, यो क्षेत्रका लगानीकर्ताहरू, यो क्षेत्रका प्राविधिज्ञहरू वा यो क्षेत्रलाई हेर्ने नीति निर्माताहरू, हामीले यो क्षेत्रलाई कस्तो बनाउन खोज्यौँ त भन्ने विषयबाट नै यो कुरा जोडिन्छ।
हजुर,
मलाई के लाग्छ भने म त नेपालमा टेलिभिजन प्रसारणको प्रारम्भकालदेखि नै जोडिएँ। म एउटा उद्घोषकको रूपमा, एउटा निर्माताको रूपमा होइन, कहीँ न कहीँ म जोडिँदै गएँ र अहिले म एउटा लगानीकर्ताको रूपमा पनि, एउटा टेलिभिजन सञ्चालकको रूपमा पनि जोडिएँ र कहीँ न कहीँ नीतिगत रूपमा पनि म जोडिएको छु।
एकदम।
त्यसरी हेर्दाखेरि म सबभन्दा पहिला त नेपालमा टेलिभिजन प्रसारणको भविष्य म अत्यन्त उज्जवल देख्छु, नम्बर एक। त्यो विश्वासका साथै म लागिरहेको हुँ। मैले सधैँ भन्ने गर्छु, यदि टेलिभिजन बाहेक मैले चाहिँ आजभन्दा 10 वर्ष अगाडि 25-30 करोड रुपियाँ लगाएर चाहिँ यदि सिमेन्ट कारखाना खोलेको भए सम्भवतः 3-4वटा सिमेन्ट कारखाना भइसक्थ्यो होला। तर मेरो रुचि, मेरो लक्ष्य यही क्षेत्रमा छ र म यही क्षेत्रमा विश्वास गर्छु र मलाई के लाग्छ भने यही क्षेत्र नै उन्नत हुनसक्छ, उज्जवल हुनसक्छ।
हजुर, उज्जवल भविष्यको कुरा गर्नुभयो।
होइन
यहाँ टेलिभिजनहरूको कुरा गर्दाखेरि एउटा टेलिभिजनले के गर्दैछ भन्ने कुरा अथवा एउटा टेलिभिजनले मलाई यो प्रतिस्पर्धामा उछिन्छ कि भन्ने कुरा चाहिँ एउटा सम्बन्ध त्यति राम्रो स्थापित हुन सकेको अवस्था छैन। त्यसमा एउटा टेलिभिजनको एउटा तपाईँले नेतृत्व गरेको हिसाबले उज्जवल भविष्य छ भन्दैमा अरू टेलिभिजन सँगसँगै अगाडि बढ्न सक्ने अवस्था छ?
होइन बहिनी, यसो छ, वास्तवमा नेपालमा टेलिभिजन जति छ यो एकैचोटि बढी सङ्ख्यामा टेलिभिजन आयो, यसको बजारको सर्वेक्षण नगरिकन वा राज्यले पनि कतिवटा टेलिभिजन हाम्रो लागि आवश्यक हो भन्ने कुराको राज्यले नै एउटा चाहिँ व्यावसायिक सम्प्रेषण गर्नु पर्थ्यो कि त्यो गर्न सकेन। त्यो कारणले 81 आउँदाखेरि सबैजना वास्तवमा व्यावसायिक रूपमा अप्ठ्यारो परेको हो कि जस्तो अप्ठ्यारो भयो। तर अब अहिले समयकाल परिस्थितिले के गर्यो भने यसलाई बिस्तारै अगाडि बढाएको छ र मलाई लाग्छ अहिले कुनै पनि टेलिभिजन आर्थिक रूपमा त्यति धेरै अप्ठ्यारोमा छ जस्तो मलाई लाग्दैन। हो, व्यावसायिक रूपमा, व्यापारिक रूपमा जसरी जुन गतिबाट अगाडि बढ्न पर्थ्यो त्यो बढ्न सकेको छैन। त्यसमा कार्यरत होइन टेलिभिजन कर्मीहरूको व्यावसायिक विकास जस्तो किसिमबाट हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन, निर्विवाद छ। तर यो हुन सक्दछ। भनौँ न, सबभन्दा ठुलो दोष म चाहिँ कसलाई देख्छु भने राज्यका नीतिहरूलाई देख्छु। राज्यले अनुमति पत्र बाँड्दा, यो अनुमति पत्र भनेको कुनै चप्पल कारखानाको, कुनै जुत्ता कारखानाको, कुनै यावत अरू अन्य, मैले अरूलाई कम मूल्याङ्कन गरेँ होइन, तर अरू जस्तो होइन।
हजुर।
यो सूचना सम्प्रेषण गर्ने अत्यन्त संवेदनशील उद्योग हो। यो कुनै पनि सूचना दिने अत्यन्त संवेदनशील उद्योग हो। त्यो हुनाले यसमा अनुमति पत्र दिँदाखेरि त राज्यले कतिवटा दिन आवश्यक छ भन्ने कुरा त हेर्नु पर्यो नि। जो आयो उसैलाई बाँड्दै जाने चिज होइन यो, एउटा विषय होइन। दोस्रो विषय, टेलिभिजनमा पनि अब विविधता आइसक्यो। एउटा कुरा चाहिँ जनरल च्यानल हुनसक्छ, अर्को विशेषकृत टेलिभिजनहरू खुल्न सक्छ नि, स्वास्थ्यको खुल्न सक्छ, मनोरञ्जनको खुल्न सक्छ, चलचित्रको खुल्न सक्छ, अब त स्पोर्ट्सको हुनसक्छ। त्यो विशेषकृत मा हामीले जानु पर्दछ, जानु पर्थ्यो होइन। त्यसमा पनि राज्यको नीति पनि छैन, हामी पनि जान सकेनौँ। अर्को कुरा, अब अनुमति पत्र बाँड्दैमा राज्यको चाहिँ दायित्व पुरा हुन्छ र यसलाई संरक्षण गर्ने, यो उद्योगलाई, यो क्षेत्रलाई संरक्षण गर्ने जिम्मा पनि त राज्यकै हो नि। उसले हामी अहिले भनिरहेको छौँ क्लिन फिड।
हजुर।
क्लिन फिड भनेको के हो भने नेपालमा बजारीकरण गर्ने कुनै पनि अन्तर्राष्ट्रिय जुन उत्पादनहरू छ जसले नेपाली उपभोक्तालाई लक्षित गरेर विज्ञापन निर्माण गर्दछ, ती विज्ञापन निर्माण गर्ने निर्माताहरूले नेपाली उपभोक्तालाई लक्षित गर्ने विज्ञापन सन्देशहरू त नेपाली सञ्चार माध्यममा नै प्रसारण हुनु पर्यो, प्रकाशन हुनु पर्यो नि, होइन? तर हामीले अहिले अन्तर्राष्ट्रिय टेलिभिजनहरू पनि हेर्ने, तीबाट चाहिँ हामीले अन्य अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीको विज्ञापन पनि हेर्नुपर्ने र त्यो कन्ज्युम गर्नुपर्ने, त्यो न्यायसङ्गत भएन। क्लिन धेरै त्यही त
यो आवाज उठेको धेरै लामो समय भइसक्यो। तपाईँ आनमा हुँदाखेरिदेखि र अब अहिले तपाईँ अहिले बाहिर रहँदा पनि यो पटक पटक उठेको कुराहरू हो।
हो,
नयाँ नेतृत्व आउँदा पनि उहाँले नि यसै भन्नुभएको छ। त्यो व्यवहारिक हुन नसकेको के सरकारकै दोष हो त, राज्यकै दोष हो?
त्यही त विडम्बना राज्यकै हो। राज्यमा त्यो कुरालाई बुझ्न सक्ने, त्यो संवेदनशीलतालाई, त्यो अझ भनौँ म त राष्ट्रियतासँग जोड्छु यसलाई।
हजुर।
यदि राष्ट्रको अर्थतन्त्रलाई तपाईँ दिगो बनाउनु छ, राष्ट्रको यो संचार जो आर्थिक रूपमा परनिर्भर हुनुपर्ने हो, परनिर्भर भइरहेको छ, जुन यो आत्मनिर्भर हुनुपर्ने हो आर्थिक रूपमा, उसको लागि त्यो आत्मनिर्भर बनाउनका लागि गर्नुपर्ने एउटा सानो निर्णय पनि तपाईँले नगरिँदाखेरि यो उद्योगकै र उद्योगसँग समाहित लाखौँ मान्छेहरूको भविष्य के भइरहेको छ त? त्यसको अर्थमा हामीले चाहिँ अब क्लिन फिडको विषय एउटा विषय भयो, अर्को विषय भनेको यसलाई व्यावसायिक बनाउनको लागि विशेष गरी टेलिभिजनहरूको व्यवस्था गर्नुपर्ने अर्को विषय भयो। तपाईँले त्योसँग जोडिएका वितरणका कुराहरू छन्, केबल वितरण छ अहिले होइन, डाइरेक्ट टु होम DTH को व्यवस्था छ अहिले IP television आएका छन्, विश्वव्यापी रूपमा तपाईँको हिमालयन टेलिभिजन हेर्न सक्छन् मान्छेले, त्यस्तो अवस्था छ अहिले।
हजुर।
अब त्यस्तो अवस्थामा यसले चाहिँ समय सापेक्ष प्रसारण नीतिहरूमा परिवर्तन अहिलेसम्म हुन सकिरहेको छैन। सम्भवतः अहिले सञ्चार नीति नै आउने, नयाँ आउने भन्ने विषय भइरहेको छ। तर यसले सबभन्दा पहिला त टेलिभिजन प्रसारण अनि त्यसलाई चाहिँ निर्देशित गर्ने विज्ञापन बजारलाई निर्देशित गर्ने राष्ट्रिय विज्ञापन नीति आउन सक्छ सक्दैन, किनकि अहिले करिबन 125 करोडको हाराहारीमा छ। र तपाईँले एउटा निर्णय गर्नुहोस्, जस्तो बियरको विज्ञापन अहिले बजाउन पाइँदैन। म के सोच्छु भने WHO जहाँ स्थापना भएको छ अमेरिका, संयुक्त राज्य अमेरिकामा, त्यहाँ पनि टेलिभिजनमा सर्वाधिक विज्ञापन गर्ने विज्ञापन भनेको बडवाइजर बियर हो। यो कुरा किन बिर्सन्छौँ हामी?
यसलाई यसरी पनि हामी प्रसारण गर्न सक्छौँ होला, जस्तो एउटा मद्यपान अथवा धुम्रपानको सामग्रीहरूमा बजारमा व्याप्त रूपमा यसको बिक्री हुन्छ, तल धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भनेर यसरी लेखिएको हुन्छ। विज्ञापन बज्दै गएर त्यो कुरालाई इङ्गित गरेर प्रसारण गर्न नमिल्ने हो? यसको आवाज किन आउन सक्यो?
अब यसमा मेरो मेरो होइन, यसमा मेरो अलिक फरक धारणा छ सुभाषजी।
किनभने बजारमा यसको बिक्री रोकिएको छैन। हजुर।
मेरो धारणा के छ भने म मदिराका विज्ञापनहरूलाई जनरल समयमा दिनुहुन्छ भन्ने पक्षमा म छुइनँ। जस्तो अल्कोहलको पनि क्याटेगोरी छ, मदिराको क्याटेगोरी छ। एउटा हल्का मदिरा छ जो 5% अल्कोहलको बिचमा छ, जस्तो बियरहरूको रेन्जमा जान्छ। अर्को 5% भन्दा बढीको रेन्ज एउटा छ जो कडा मादक पदार्थमा जान्छ।
हजुर।
अर्को चुरोटका विज्ञापनहरू, चुरोटका विज्ञापनलाई निर्बाध रूपमा प्रसारण गर्न पाउनुपर्छ म भन्दिनँ, त्यो गलत हो होइन।
हजुर।
तर मदिराका विज्ञापनहरू पनि निर्बाध रूपमा विज्ञापन गर्न पाउनुपर्छ त्यो पनि म भन्दिनँ, त्यो पनि गलत हो। कमसेकम मदिराका विज्ञापनहरूलाई ब्रान्डिङ गर्ने दिने र 10 बजे 11 बजे पछाडि मात्र विज्ञापन प्रसारण गर्न दिने र चुरोटका विज्ञापनलाई बिल्कुलै गर्न नदिने होइन। र हल्का मादक पदार्थको रूपमा जुन बियरहरू छ त्यो बियरलाई हामीले छोड्नुपर्छ अहिले, किनभने WHO को स्ट्यान्डर्डले त्यही भन्छ, अन्तर्राष्ट्रिय मान्यताभन्दा विपरीत हामी नमुना भूमि बन्न सक्छौँ र यो त कसैको निर्देशित एउटा स्वार्थका कारण भएको हो
फेरि यो यस्ता किसिमको नियमहरू बनाउँदा केवल टेलिभिजन चलाउनको लागि मात्रै नियम बनाउँदा पनि त प्रभावकारी नहोला नि।
होइन। यो टेलिभिजन होइन, तपाईँ छापा माध्यममा चाहिँ तपाईँ रक्सीका विज्ञापन, चुरोटका विज्ञापन, सबै विज्ञापन चाहिँ प्रसारण गर्नु पाउने, हेर्न पाउने। अझ त्योभन्दा पनि विदेशी टेलिभिजनहरूबाट चाहिँ निर्बाध रूपमा तपाईँ ती तपाईँको घरमा तपाईँको त्यही रिमोटमा एक्सेस छ त्यो चाहिँ हेरिरहन पाउने। तर नेपाललाई नमुना भूमि बनाएर नेपाली टेलिभिजनहरू चाहिँ प्रसारण गर्न नपाउने भन्ने हुनसक्छ त? यो न्यायसङ्गत छ? तपाईँको एक्सेस त दर्शकहरू त उपभोक्ता, नेपाली उपभोक्ताहरू त त्यसमा एक्सेस गर्न सक्छन्, त्यो विज्ञापन निर्बाध रूपमा हेरिरहेका छन्।
अब यहीँ नै रोक्न चाहे, जस्तो तपाईँ आफू एउटा लगानी गरेर टेलिभिजन सञ्चालन गर्नुभएको छ, तपाईँ आफै पनि स्वीकार्नुहुन्छ जुन रूपमा व्यावसायिक रूपमा अगाडि बढ्न खोजेको सकेको छैन, होइन, आर्थिक रूपमा सशक्त छैन, तर दिन प्रतिदिन टेलिभिजनको सङ्ख्या बढेको बढै छ।
निश्चित
निर्माताहरू के सोचले चाहिँ यसमा लगानी गर्नुहुन्छ होला, के पाउनुहुन्छ?
होइन। सबभन्दा पहिला त हामीले खुला बजार अर्थतन्त्र होइन, उदार बजार अर्थतन्त्र भनेर अङ्गीकार गरिसकेपछि यो प्रतिस्पर्धासँग डराउनु हुँदैन। यो प्रतिस्पर्धालाई त तपाईँले झेल्नै पर्छ होइन। तर त्यो बजार आफैले चाहिँ निर्धारित गर्छ नि।
तपाईँको हिमालयन टेलिभिजन कुन स्तरको हो वा अर्कोको ए टेलिभिजन कुन स्तरको हो, बी टेलिभिजन कुन स्तरको हो र तपाईँले कति विज्ञापन, व्यावसायिक विज्ञापन पाउनुपर्ने हो, त कसरी आर्थिक रूपमा सम्पन्न हुने, त्यो त तपाईँका कन्टेन्टहरू, तपाईँले निर्देश गरेका लक्ष्यहरू, तपाईँको चाहिँ व्यावसायिक योजनाले निर्धारित गर्छ। प्रतिस्पर्धासँग डराउनु पर्दैन, आओस् न, निर्बाध रूपमा आओस्, के प्रब्लम छैन। मैले भन्न खोजेको कुरा राज्यले अनुमति दिँदाखेरि अब न्युज च्यानलहरू पर्याप्त भयो, हामीलाई 7वटा न्युज च्यानल भएदेखि पर्याप्त छ।
अब चाहिएन।
अब तपाईँ के हेर्नुहोस्, तपाईँ खेलकुद च्यानल खोल्नुहोस्, तपाईँ हेल्थको च्यानल खोल्नुहोस्, तपाईँ म्युजिक खोल्नुहोस्, तपाईँ चलचित्र खोल्नुहोस्, अन्त धार्मिक खोल्नुहोस्, त्यो भन्नुहोस् न।
जानुहोस्।
त्यो भन्दाखेरि त जायज छ नि। वा तपाईँ जनरल च्यानलमा जानुहोस्, अर्थात् जनरल च्यानलले न्युज देखाउन नपाउने। अब तपाईँ सेटेलाइट टेलिभिजन पनि निर्वाध रूपमा दिइरहनु भएको छ, तपाईँ केबल टेलिभिजन पनि जिल्ला जिल्ला गाउँ गाउँ टोल टोलमा दिइरहनु भएको छ, होइन? त्यो सबै चल्ने एउटै मात्र चाहिँ कसरी चल्छ भने विज्ञापन राजस्वबाट चल्छ, अरू कतैबाट चल्दैन। तपाईँ टेलिभिजन हेरे बापत पैसा तिर्नुहुन्न, विज्ञापन हेरे बापत पैसा तिर्नुहुन्छ। विज्ञापन नै तपाईँलाई होइन, विज्ञापन राजस्व एउटा मात्र माध्यम हो जुन व्यावसायिक रूपमा उसलाई बचाउँछ। भने विज्ञापन चाहिँ नबढ्ने, तर च्यानल चाहिँ बढ्दै गएपछि त यसका लगानीहरू, म सधैँ भन्छु कि कसैको लगानी डुब्दाखेरि यो त स्वदेशी लगानी डुब्छ, यो कसै अरूको मेरो टेलिभिजन डुब्दाखेरि, तपाईँको टेलिभिजन डुब्दाखेरि ठिक छ, एउटा व्यक्तिको निजी सम्पत्ति होला, त्यो त राष्ट्रिय सम्पत्ति हो नि, त्यो सम्पत्ति डुबाउनुहुन्छ त? राज्यले त्यो ढङ्गबाट सोधिदिनुपर्छ भन्ने मेरो आग्रह हो। तर तपाईँले भने विडम्बनापूर्ण कुरा, मैले आनको अध्यक्षता छोडेको करिब एक दशकभन्दा बढी भइसक्यो होला, तर आज पनि त्यही नै कुरामा हामी राष्ट्रिय विज्ञापन नीतिकै कुरा गरिरहेका छौँ, हामी क्लिन फिडकै कुरा गरेका छौँ, हामी केबल टेलिभिजनको व्यवस्थापनका कुरा गरिरहेका छौँ, हामी यही नै कुरामा अल्झिरहेका छौँ।
हजुर।
यही नै विडम्बना हो।
हजुर, अब तपाईँ उद्योग वाणिज्य महासङ्घसँग आबद्ध हुनुहुन्छ, पूर्व वरिष्ठ उपाध्यक्ष रहिसक्नु भएको, यो एउटा सञ्चार जगतमा रहेर तपाईँले त्यसको नेतृत्व गरिरहँदा यी विषयहरू उद्योग वाणिज्य महासङ्घबाट कतिको आवाज उठाइएको पाउनुहुन्छ अथवा तपाईँ आफैले पनि त नेतृत्व गर्दा केही पहल गर्न सक्नुहुन्थ्यो होला, किन ओझेलमा छ त?
हो, त्यसमा वास्तवमा मेरो पनि केही कमी कमजोरी रह्यो होला, होइन? त्यहाँ उद्योग वाणिज्य महासङ्घ भनेको के हो भने त्यो थुप्रै निजी क्षेत्रका संस्थाहरूको महासङ्घ हो। त्यहाँ अब पुगेपछि मैले वरिष्ठ उपाध्यक्ष हुँदाखेरि पनि एउटै विषय मात्र उठान गरेर मैले सकिनँ पनि होला, वा सक्ने विषय पनि भएन, थुप्रै विषय पनि थियो। र एउटा कुरा चाहिँ हामी कहाँ निजी क्षेत्रमा पनि यो संसारलाई, चलचित्रलाई, यी विषयहरूलाई हेर्ने दृष्टिकोण त्यति धेरै स्पष्ट छैन, होइन? त्यसलाई लगानीका रूपमा वास्तवमा साथीहरूले हेर्ने गर्दैनन्। यो टेलिभिजनको यो पत्रकार यताउति, होइन, यो चलचित्र यसो। तर विश्वमा यी नै क्षेत्र सर्वाधिक ठुलो लगानी भएको क्षेत्र हो र अहिले सबभन्दा बढी उन्नत क्षेत्र पनि वास्तवमा इन्टरटेनमेन्ट इन्डस्ट्री, होइन, टेलिभिजन इन्डस्ट्री नै हो। यो कुरा हामीले बुझाउनु पनि सकेनौँ साथीहरूलाई र त्यो कारणले पनि हामीले त्यो कुरालाई अगाडि धेरै महासङ्घले बढाउन नसकेको पनि, महासङ्घले त्यतातर्फ हेर्न नसकेको अवस्था हुन्छ। मैले जहिले के भन्छु भने महासङ्घमा कमसेकम इन्टरटेनमेन्ट र टेलिभिजन काउन्सिल वा त्यसको विङ्स डिफ्रेन्ट चाहिन्छ, छुट्टै चाहिन्छ भनेर म आफू अध्यक्षमा लड्दाखेरि त्यो कुरा पहल गरेको थिएँ। मैले सफल हुन सकिनँ र म पछाडि बसेँ, होइन? अझै पनि त्यो कुरालाई मैले पहल गरिरहेको छु। तपाईँले ठिक भन्नुभयो, वास्तवमा उद्योग वाणिज्य महासङ्घले निजी क्षेत्रको सङ्घीय प्रतिमूलक संस्थाका रूपमा उसले यो मनोरञ्जन उद्योग, यो टेलिभिजन उद्योग वा सञ्चार उद्योगलाई एउटा विशेष उद्योगको रूपमा स्थापित गर्नुपर्छ र सम्भवतः आजको बजेटले त्यसलाई उद्घोष पनि गर्छ जस्तो मैले सोचिरहेको छु।
हजुर।
सञ्चार उद्योगलाई एउटा विशेष उद्योगको रूपमा, सुविधाका लागि मात्र होइन, विशेष उद्योग त्यस अर्थमा यो संवेदनशील उद्योग हो। यसमा राष्ट्रलाई पर्दाखेरि जस्तो हाम्रो यो अकल्पनीय भूकम्प आयो, त्यो भूकम्पमा सञ्चार माध्यमले कस्तो भूमिका खेल्यो त, वा त्यसपछिका नाकाबन्दीमा हाम्रो भूमिका के रह्यो त, होइन? विदेशी टेलिभिजन जो यहाँ छ्यापछ्याप्ती देखिन्छ उनीहरूले के भनिरहेका थिए नेपालका विषयमा, हामीले के भन्यौँ? इभन भूकम्पमा हामीलाई उद्धार गर्न आउने देशका टेलिभिजनहरूले के भनिरहेका थिए सञ्चार माध्यमहरूले, र हामीले के देख्यौँ?
यसरी बुझौँ, टेलिभिजनलाई आँखाले मात्र मूल्याङ्कन गरियो, मन मस्तिष्कले सोचेन टेलिभिजनको भविष्यको लागि।
एकदम ठिक कुरा हो। राज्यले यो राष्ट्रलाई पढ्दाखेरि नेपाली सञ्चार माध्यमहरू नै हो जसले राष्ट्रको छवि, राष्ट्रको प्रतिष्ठा, राष्ट्रलाई सही दिशा निर्देश गर्न सक्छ भन्ने कुरा स्वीकार गर्न सक्नुपर्छ र यो खाल्डोबाट हामी पनि अब बाहिर गइसक्यौँ भन्ने कुरा अनुभूत गर्न सक्छौँ। मैले भने आइपीबाट अब म मेरो मोबाइलबाट मेरो एभ्री टेलिभिजनमा विश्वव्यापी रूपमा हेर्न सक्दछु भनेदेखि हाम्रो एक्सेस त त्यति पुगिसक्यो।
हेर्न सकिन्छ। हजुर।
हामीले हाम्रो कन्टेन्टमा हेर्न पर्ने कन्टेन्ट बनाउने मात्रै हो। त्यो हुनाले हामी अब हिजो जस्तो अरू विदेशी टेलिभिजनहरू होइन, विशेष गरेर भारतीय न्युज च्यानलहरूले जुन खालको चाहिँ सम्प्रेषण गर्छ त्यसबाट डराइरहन आवश्यक छैन। हामी आफू पनि त्यस विरुद्ध लड्न सक्छौँ।
यो कन्टेन्ट बनाउने कुरामा पत्रकारले कति रिसर्च गर्छन्, कतिको प्रोग्राम मेहनत गर्छन्, ल्याउने त त्यही काम गर्ने पत्रकारबाटै हो।
होइन? पत्रकारहरू नै सुरक्षित छैनन् एउटा अर्थमा, अर्कोतर्फ उनीहरू यसमा आर्थिक रूपमा निर्भर भएर बाँच्न सक्ने अवस्था छैन। यस्तोमा कन्टेन्ट सशक्त कसरी बनाउने त?
एकदम ठिक तपाईँले पोइन्ट ल्याउनु भयो। जबसम्म एउटा टेलिभिजन आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्दैन तबसम्म उसले आफ्नो पत्रकारहरू, आफ्नो प्राविधिक दक्ष कामदारहरू वा अरूहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सक्दैन, उसलाई सुरक्षित बनाउन सक्दैन। त्यति बेला जबसम्म एउटा पत्रकार आर्थिक रूपमा चाहिँ परनिर्भर भइरहन्छ, उसले सम्प्रेषण गर्ने सूचनाहरू कसरी निष्पक्ष हुन सक्दछ, होइन?
हुन सक्छ एकदम।
उसले कति अनुसन्धान गर्न सक्दछ, होइन? उसले आफ्नो चाहिँ जीवनयापनकै लागि सोचिरहनु पर्छ भने कसरी गर्न सक्छ भन्ने प्रश्न एकदम अहम प्रश्न हो। त यति नै बेला म के भन्छु भने वैशाखदेखि तपाईँले हेर्नुभयो एउटा उदाहरणको लागि भने अहिलेसम्मको दृष्टिकोणमा वैशाखदेखि करिब 7-8 महिना 9 महिना त टेलिभिजनहरूको व्यवसाय त शून्य प्राय थियो र टेलिभिजनहरू सबै बाँचे।
हजुर।
अहिले सबै टेलिभिजनहरूले राम्रो व्यवसाय गरिरहेको छ। अहिले हाम्रो वृद्धि दर मलाई लाग्छ 20-25% वृद्धि दर छ। यही गतिमा अगाडि बढ्यो भने नेपालमा टेलिभिजन उद्योग एउटा चाहिँ उज्जवल चाहिँ क्षेत्रको रूपमा आउँछ र त्यसबाट
अब यही सन्दर्भमा अब उज्जवल भविष्यतर्फ अगाडि बढिरहेको यहाँले यही सन्दर्भ गर्दा न्यूनतम पारिश्रमिकको कुरा निस्क्यो, त्यो त्यहीँनिर फेरि विवाद आयो, 19,500 दिनुपर्छ भन्ने कुरामा। हुन त्योभन्दा बढी खाने पनि हुनुहुन्छ, तलब पाउने पनि हुनुहुन्छ, त्योभन्दा मुनि रहेर काम गर्नेहरूलाई आशा जागेको थियो, त्यो चाहिँ पुर्ताल गर्न सक्छ कि सक्दैन एउटा अर्गनाइजेसन चलाउने, टेलिभिजन चलाउने?
सक्छ सक्छ सक्छ। यसमा 19,500 ठुलो विषय होइन, सैद्धान्तिक रूपमा यसमा धेरै विवाद गर्नु विषय होइन।
होइन।
म के भन्नु गर्छु भने यदि टेलिभिजन सक्छ भने 50,000 न्यूनतम तलब दिनुपर्छ, दिन सक्छन् र दिन चाहन्छन् पनि। तर यो विषय खुला बजार अर्थतन्त्रमा हामी विचलन गरिसकेपछि सरकारले ब्याङ्कको सिओको तलब तोक्ने, यतिभन्दा बढी नदे, होइन, टेलिभिजनका पत्रकारको चाहिँ न्यूनतम तलब यति दियो भनेर तोक्ने, त्यो पनि हिजो 10,500 आज 10,700 के 800 आज चाहिँ तपाईँको 19,500, 90% वृद्धि एकैचोटि कसरी चाहिँ बजारले धान्न सक्छ? एउटा विषय, त्यो ठुलो विषय होइन, तर सैद्धान्तिक कुरा गर्दाखेरि होइन। र राज्यले न्यूनतम यति दिनुपर्छ भनिरहँदाखेरि त्यो संस्थालाई चाहिँ राज्यले के दिन्छ त? राज्यले संस्था पनि त राज्यकै हो नि, संस्थाप्रति हेर्नु पर्यो भन्ने लगानीकर्ताहरूको यो भनाइ हो। तपाईँले हेर्नुभयो होला मिडिया सोसाइटीको अरूको चाहिँ विज्ञप्तिहरू हेर्दाखेरि। तर हेर्नुहोस्, खुला बजार अर्थतन्त्रले आफैले मूल्य तय गर्छ। तपाईँले एउटा टेलिभिजनमा तपाईँ 40,000 पाउनुहुन्छ, अर्को टेलिभिजनले 20,000 दिन सकेन भनेदेखि त तपाईँ स्वतः रूपमा अर्को टेलिभिजन जानुहुन्छ नि, होइन? बजारलाई तय गर्न दिनुपर्दछ एउटा कुरा। त्यो हुनाले न्यूनतम पारिश्रमिक त्यति ठुलो विषय होइन। दक्ष कामदार, असल कामदार, व्यवसायिक कामदारले मान्छेले 40-50 हजार दिनु राख्न चाहन्छ, तर त्यो संस्थालाई 40-50 हजार दिने हैसियतमा पुर्याउनु पर्यो। एउटा व्यवस्थापनको विषय होला, अर्को नीतिको विषय होला, अर्को बजारकै कुरा होला, होइन? त्यसलाई हेर्नु पर्यो भन्ने कुरा हो। त्यो हुनाले यो टेलिभिजन उद्योगको कुरा अहिले मैले निवेदन गरेँ। टेलिभिजन उद्योग कुरा गर्दा टेलिभिजन उद्योग अहिले नराम्रो अवस्थामा होइन, राम्रो अवस्था। तर यसका लगानीकर्ता, अहिले मैले सुरु भने लगानीकर्ताहरूले अरू क्षेत्रमा गरेको लगानी भन्दा यो क्षेत्रमा गरेको लगानी अलि असुरक्षित, अलि वृद्धि दर यसको कम र अप्ठ्यारो परिरहने भएको हुनाले त्यसमा मात्र चाहिँ हाम्रो प्रश्न हो नि। अन्यथा यो क्षेत्रभन्दा अरू क्षेत्रमा नाम दाम काम सबै कुरा त पाइँदैन। यो क्षेत्र त्यस्तो राम्रो क्षेत्र हो। त्यो हुनाले यसमा सबै व्यावसायिक मान्छेहरू, अझ युवाहरू जो चाहिँ ट्यालेन्टेड छन्, जुन एजुकेटेड छन्, उनीहरू आउनुपर्छ र उनले योभन्दा माथिल्लो स्तरको कन्टेन्टलाई हामीले दिनुपर्छ। किन हामी एउटा सबभन्दा चाहिँ चिन्ताको विषय के हो भने नेपाली टेलिभिजनहरूले नेपाली दर्शकहरू गुमाइरहेका छन्। प्राइम टाइममा हाम्रो टेलिभिजनभन्दा विदेशी टेलिभिजन हेर्न थाल्यो भने के हुन्छ? त्यो हुनाले हामीले कन्टेन्टलाई चाहिँ हाम्रो सबै नेपाली दर्शकहरूलाई समेट्न सक्ने त्यो दायरा बढाउँदै जान पर्यो। त्यो चाहिँ चिन्ताको विषय हो।
हजुर हजुर।
त्यो चाहिँ अहिलेकै हजुर
हरेक दिन जस्तो टेलिभिजनको पर्दामा घर घरमा पुगिन्छ होइन, जस्तो तपाईँ पनि धेरै टेलिभिजनहरूमा आफू पनि अन्तर्वार्ताको क्रममा जानुभएको छ, निजी रूपमा आफूले एउटा टेलिभिजन सञ्चालन गर्नुभयो भने सबैले एउटा प्रश्न के छ, जति मैले जतिसुकै कमाऊ, सबैले सोध्ने एउटै प्रश्न हुन्छ, तिमी काम गर्ने ठाउँले तिमीलाई समयमा तलब दिँदैन अरे नि। त्यो प्रश्न तपाईँलाई पनि आउला, तपाईँले सबै आफ्ना कर्मचारीलाई समयमा तलब दिनुहुन्न नि भनेर तपाईँलाई पनि सोध्नु होला। त्यति बेला चाहिँ कस्तो महसुस हुन्छ, एउटा उज्जवल भविष्य देखेर टेलिभिजनमा लगानी गर्नुभएको, त्यहाँ भएका सबै कर्मचारीले सन्तुष्ट राख्ने, खुसी पार्ने, आर्थिक रूपमा निर्भर बनाउने एउटा दायित्व बोक्नुभएको, त्यो प्रश्न तपाईँलाई सोद्धा कस्तो महसुस हुन्छ?
तपाईँले गम्भीर प्रश्न उठाउनु, वास्तवमा मलाई अत्यन्त चाहिँ दुःख लाग्छ र आफैमा आत्मबोध र पीडा ग्लानी हुन्छ। हेर्नुहोस्, यो देशमा थुप्रै क्षेत्रहरू छन् जो आर्थिक रूपमा त्यति राम्रो अवस्था छैन, त्यहाँ धेरै समस्याहरू छन्। तर टेलिभिजनका सञ्चार माध्यमका समस्याहरू छरप्रष्ट हुन्छन्।
हामीले हाम्रो समस्या आफैले बोल्यौँ।
एउटा होइन, घरमा हेर्नुहोस् न, घरमा श्रीमान श्रीमतीको, छोराछोरीको, परिवारको सदस्यहरूबिच झगडा पनि हुन्छ, मिलाप पनि, सबै कुरा हुन्छ। तर त्यो कुरालाई छरपष्ट रूपमा हामीले छिमेकीलाई सुनाउन थाल्यौँ, बाहिर लैजान थाल्यौँ, के हुन्छ? निर्विवाद रूपमा हाम्रा टेलिभिजनमा केही समस्याहरू छन्, हाम्रा यो क्षेत्रमा, यो उद्योगमा, इभन चलचित्रमा पनि छन्। तर त्यो कुरालाई छरपष्ट रूपमा लैजान थाल्यो भने के हुन्छ? त्यो नै बस म अहिले पनि भने त्यो बस स्वाभाविक पनि हो। फेरि जुन संस्था जसले चाहिँ सूचना सम्प्रेषण गर्छ, जसले होइन कुनै कुरालाई लार्जर देन साइज देखाउन सक्छ, होइन, विज्ञापन गर्न किन आउँछन् भनेदेखि यो विज्ञापन गर्दाखेरि धेरै मान्छेमा विस्तार हुन्छ। अब त्यस्तो संस्थामा भएका ती समस्याहरू बाहिर त आउने नै भए, तर त्यसलाई कमसेकम व्यावसायिक बनाउनुपर्छ, परिपक्व भएर अगाडि बढाउनुपर्छ। मैले भने सबैजनाले सधैँ ढिलो चाहिने पारिश्रमिक पाउने होइन, सबैजनाले सधैँ सधैँ नै पारिश्रमिक चाहिँ कम पाइरहेको अवस्था पनि होइन, होइन। तर के पनि हो, हामीले आर्थिक रूपमा चाहिँ अझै चुनौतीहरू बेहोरिरहेका छौँ, चुनौती बेहोर्नुपर्छ। तर त्यसो भन्दैमा यो क्षेत्र चाहिँ अब आउने नआउने क्षेत्र भयो, यो बन्द भएर चाहिँ होइन। म एउटा कुरा प्रश्न सोध्छु कि यी सबै कुराहरू, विवादहरू, यही समस्याहरू सुनिन्छ, तर आज पनि नेपालमा करिबन 12-15वटा टेलिभिजन त चलिरहेका छन्, कुनै बन्द त भएका छैनन्। आएका बन्द भएको सुन्नुभएको छ तपाईँले?
छैन।
बन्द छैनन् भनेदेखि हो, यसमा समस्या छ, चुनौती छ, त सँगै भविष्य पनि यो सँगै छ, जोडिएको छ भन्नुपर्छ।
हजुर, अब एबी न्युज पिक्चर्स पछिल्लो समय एबी न्युज टेलिभिजनले चलचित्र बनाउने नै भन्ने एउटा चर्चा चल्यो। 5वटा चलचित्र एकैचोटि घोषणा गर्नुभएको छ। एउटा चलचित्र बनिसक्यो, एउटा चलचित्र पोस्ट प्रडक्सनमा छ, बाँकी 3टा बन्नै छ, होइन?
हो, 5वटा हो, हजुर हजुर,
चलचित्रमा यो एउटा बाहिर आएको कुरा पनि एबी न्युज टेलिभिजनको जुन एउटा मार्केटमा एउटा ब्रान्ड बनेको छ त्यसलाई क्याच गर्नको लागि एउटा ग्रुपसँग मिलेर एबी न्युज पिक्चर्सलाई एउटा माध्यम बनाएर चलचित्र चलाउन खोजियो भन्ने आरोप पनि छ, स्वीकार्नुहुन्छ?
त्यो पनि हो, त्यो पनि हो, होइन। हामी आफै टेलिभिजन, एभ्री टेलिभिजन आफै चलचित्र बनाउने विज्ञ होइन, होइन, त्यो म सहर्ष स्वीकार्छु।
होइन।
तर एउटा मेरो दृष्टिकोण के थियो भने, मैले एउटा भिजन के भने, नेपाली जसरी टेलिभिजनको कुरा गरौँ हामीले, हाम्रा नेपाली दर्शकहरू टेलिभिजनबाट विमुख हुँदैछन् वा हामीले दिएका कन्टेन्टहरूले हाम्रो नेपाली दर्शकहरूलाई बाँध्न सकिरहेका छैनौँ, त्यो बाँध्नुपर्छ, हामीले प्राइम टाइम हाम्रो कब्जामा राख्नुपर्छ भनेका छौँ भने त्यसरी नै नेपाली चलचित्रहरूको मैले सुनेको कहीँ 5% जनसङ्ख्याले मात्र नेपाली टेलिभिजन हेरेको, के नेपाली चलचित्र हेरेको छ भन्छन्, होइन। त्यो सुनिरहेको नेपाली चलचित्रको बजार विस्तार हुन सकेन, यसको दर्शक सङ्ख्या वृद्धि हुन सकेन सुनिरहँदाखेरि एउटा निश्चल पौडेल सानो यङ एउटा डाइरेक्टर हुनुहुँदो रहेछ, अनि मणिराम पौडेल मेरो भाइ जस्तो मान्छे, उहाँले एउटा रिङ्गटा भन्ने फिल्म चलचित्र ल्याउनु भयो र हामीले त्यही ल्यापटपमा हेऱ्यौँ र पछि मैले प्रोजेक्सन गरेर हेरेँ।
हजुर,
त्यसको कन्टेन्ट, त्यसको कथावस्तुले मलाई यति धेरै छोयो, यति राम्रो कथावस्तु भएको चलचित्रले नेपाली दर्शक पाउन सक्दैन, यो त राम्रो छ। 1 घन्टा 20-25 मिनट मैले नबिराई हेरेँ, एक टकले हेरेर मैले भने यो खालको कथा चाहिँ हामीले सुनाउनुपर्छ। र मैले देखेँ विश्व बजारमा अहिले सबभन्दा पहिलो दर्शक भनेको त विदेशी दर्शक, जसले यो कथाहरू सुनेर उनीहरू हेर्न चाहन्छन्, हेर्न सक्छन्, यिनीहरूले उनीहरूको लागि अझ बढी जिज्ञासाको विषय हुन्छ र यो त्यहाँ बिक्न सक्छ भन्ने लाग्यो। दोस्रो दर्शक भनेको डायस्पोरा, हाम्रो नेपालीहरू जो बाहिर बसेका छन्, एनआरएनहरू, उहाँहरूको लागि पनि यो, उहाँहरूको पनि दोस्रो जेनेरेसन अझ बढी अब युवाहरू उहाँ पछि दोस्रो जेनेरेसन आइसकेको छ, यो अझ बढी उहाँहरूको लागि समसामयिक हुनसक्छ भन्ने लाग्यो।
बस्न भएको छ,
तेस्रो कुरा, नेपाली दर्शक नेपालमा पनि त्यस्ता दर्शक जुन दर्शकले चाहिँ शुक्रबार हिन्दी चलचित्र हेर्न चाहिँ टसाल मसाल गरेर पुग्छन्, उनीहरूको लागि यो कन्टेन्टलाई अलिकति हामीले व्यावसायिक रूप दियौँ, यसलाई अझ अलिक लार्जर पिक्चर दियौँ भने यो जान सक्छ भन्ने लाग्यो। यो कारणले मैले उहाँहरूसँग अनन्य फिल्म मेकर्स मणिरामजी अध्यक्ष हुनुहुन्छ, मणिरामजीलाई पनि ल अब हामी सँगै मिलेर बनाउँ र एकसाथ 4-5वटा मुभी बनाउने हाम्रो कल्पना थिएन। एउटा चाहिँ मुभी जुन रिङ्गटालाई यसलाई विश्वव्यापी रूपमा लैजाउँ भनेर हामीले काम गर्न थाल्यौँ र नर्थ क्यारोलिनामा उसले बेस्ट फिचर फिल्मको अवार्ड पनि जित्यो।
जित्यो,
त्यसपछि मैले के भने त्यसपछि 15-20 हजार डलर उहाँले ल्याउनु भयो। अनि त्यसो अरू धेरै ठाउँमा चाहिँ मनोनयनमा पनि पऱ्यो। अहिले अब जुनमा उसको ब्रिस्बेनमा, अस्ट्रेलियाको ब्रिस्बेनमा पनि यो 100वटाबाट 5वटामा मनोनयनमा परेको छ। त्यहाँ पनि हामी एक्सपेक्ट गरिरहेका छौँ, सम्भवतः म आफै जान्छु। भनेदेखि यो कथा त वास्तवमा बिक्ने कथा रहेछ नि, यो त उत्कृष्ट कथा रहेछ भनेपछि सुरु भएको। त्यसपछि अनि लामाला भन्ने एउटा चलचित्रको कन्सेप्ट थियो हामीसँग। लामालालाई चाहिँ नर्थ क्यारोलिनाकै एउटा चाहिँ कम्पनीले, पोर्ट इन्टरनेसनल फिल्मले उसले $80,000 उसले किन्ने भए। डिस्ट्रिब्युसन चाहिँ हामीले $80,000 हामीले लगभग छिनेको थियो र अहिले हामीले के भन्यो, होइन यो $80,000 होइन, यसलाई बढाउनुपर्छ भनेपछि अहिले मेरो विचारमा 1-1.5 लाख डलर हामीमा जान सक्छौँ। भनेदेखि यो अमेरिकाको राइट्सको लागि मात्र जान सक्छ भनेदेखि नेपालको चलचित्र बजार त्यति सानो पनि छैन, लामालाई हामीले यहाँ यो साउन्ड डिजाइनर, सिनेमाटोग्राफर बाहिरको साथी हुनुहुन्छ, सानो टिममा काम गर्छ, तर कथावस्तु चाहिँ भन्न योग्य, सुनाउनु योग्य कथावस्तु छ। त्यसपछि हामीले जोसेफ भन्ने यो धर्मान्तरको विषयलाई जोसेफलाई हामीले स्क्रिप्टिङमा छ, को कन्डिसनमा छ, त्यसमा के के अधिकारीलाई पनि हामीले लिएका छौँ।
हजुर।
एज अ ग्ल्यामरस हिरोइनको रूपमा होइन, एज अ एक्टरको रूपमा होइन, एउटा अभिनेत्रीको रूपमा। र त्यसपछि हामीले देवकोटाको पनि अब हामीले नेपाली बजार पनि त सँगसँगै हेर्न पर्यो। हामी विश्व बजार सँगसँगै नेपाली बजारसम्मको तिनवटा क्याटेगोरीको दर्शकलाई यो सर्भिस गर्न खोजिरहेका छौँ। भनेपछि देवकोटालाई हामीले हेऱ्यौँ, त्यसपछि हामीले पाप पोखरी भन्ने यो कथाहरू आफैमा अत्यन्त मौलिक कथाहरू छन् र त्यो कथा सुन्न हेर्न चाहिँ रमाइलो हुन्छ। यसले चाहिँ राम्रोसँग तपाईँलाई शिक्षा पनि दिन्छ, यसले इतिहास पनि बताउँछ र अहिलेको समसामयिक नेपालको कालखण्डलाई पनि यसले प्रतिनिधित्व गर्छ। यो विषयमा तपाईँले अघि भन्नुभयो जस्तो यो क्षेत्र हाम्रो विशेषज्ञ, म विशेषज्ञ होइन चलचित्रको, तर
तर तपाईँ कला साहित्यसँग नजिक भएको मान्छे हो।
हजुर त्यो हुनाले मैले कम त्यसको मौलिकता, त्यसको चाहिँ भावनालाई मैले बुझेर एउटा यङ टिम छ, निश्चलले नै सबै फिल्म डाइरेक्ट गर्दैछ र त्यसरी हामी अगाडि बढ्दैछौँ।
हजुर, अझ व्यापक बनाउँदै हुनुहुन्छ एबी न्युज टेलिभिजनको जुन उद्देश्य र एउटा अवधारणा लिनुभएको छ त्यसलाई हरेक क्षेत्रमा फैलाउने प्रयासमा हुनुहुन्छ।
हजुर हजुर, एबी न्युज पिक्चर्स मलाई लाग्छ एउटा नेपाली मौलिक कथानक चलचित्र जो नेपाली दर्शकले पनि बढी हेर्नुपर्छ, त्यसलाई आर्थिक रूपमा चाहिँ अन्तर्राष्ट्रिय दर्शकहरूबाट ल्याएर नेपाली दर्शकहरूसम्म पुर्याउनु,
हजुर। पहिला एउटा चलचित्र नेपाली दर्शकलाई देखाएर अनि अरू बाँकी चार चलचित्र बनाऊ जस्तो लागेन? प्रतिक्रिया त नेपाली दर्शकबाटै बढी अपेक्षा गर्नुभयो होला।
त्यो ठिक कुरा हो। तर के भने नेपाली दर्शकलाई एकैचोटि हेराउने चुनौती त्यो अन्तर्राष्ट्रिय चाहिँ मञ्चमा जानुभन्दा बढी कठिन लाग्यो मलाई। किनभने मैले यहाँ म आफै पनि होइन, मैले अहिले भर्खरै कालो पोथी भन्ने चलचित्रको प्रोमो मैले हेरिरहेको थिएँ, त्यति राम्रो चलचित्र, त्यो हेर्नुपर्ने चलचित्र हो नि।
चलचित्र। हजुर,
म वास्तवमा नेपाली चलचित्रमा कुमारी चलचित्र, पहिलो रङ्गिन चलचित्रसँग एकदम बढी प्रेरित छु। त्यो नेपाली कथानक चलचित्र कुमारी तपाईँले आज पनि हेर्नुहोस्, तपाईँ सम्भवतः हेर्नु भएको छैन होला, होइन, हेर्नु भएको छ है।
हेरेको छु। हजुर हजुर।
त्यो कथानक चलचित्र तपाईँले हेर्नुहोस्, त्यो चलचित्रलाई आज पनि तपाईँले चलचित्र पर्दामा उतार्नुभयो भने त्योभन्दा मौलिक चलचित्र तपाईँले पाउनुहुन्न। त्यो अन्तर्राष्ट्रिय स्तरमा पनि बिक्छ, नेपालमा पनि बिक्छ र नेपालका हाम्रा युवा पिँढीहरूलाई, हामी पछिका जेनेरेसन पुस्तालाई त्यो देखाउन जरुरी छ। कुमारीको होइन, अहिले म कुमारीमा पनि हामी केही वर्कआउटहरू, रिसर्चहरू हामी गर्दैछौँ। हामीले कुमारी र चाहिँ हाम्रो तलेजु भवानीको सम्बन्ध के थियो र त्यो विषयमा पनि हामी रिसर्चमै छ, त्यो आउँदैछ। त्यो त्यस्ता खालका कथा वास्तवमा यो कथा सुनाउने कुरा हो र अन्तर्राष्ट्रिय जगतमा सुनाएर नेपाली जगतमा ल्याउने भन्ने कुरा हो।
नेपाली जुन संस्कार, एउटा परम्परा अथवा जुन इतिहास थियो त्यो चलचित्रमा उतारेर तपाईँले अन्तर्राष्ट्रियकरण गर्न यो चलचित्रहरू निर्माण गरेको भनेर यसरी पनि बुझ्न सक्छौँ हामी।
हजुर, पक्कै पक्कै पनि।
हजुर, हामी अन्त्यमा छौँ, बिदा माग्ने बेला भइसकेको छ। यहाँले जुन समय साथ दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धेरै यो टेलिभिजन मार्फत चाहिँ मेरो कुराहरू राख्ने जुन अवसर दिनुभयो शनिबारको बिहानै, यसका लागि म आभार प्रकट गर्न चाहन्छु।
हजुर हजुर, फेरि पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि समय सन्दर्भ यति नै। समय सन्दर्भ यहाँले एउटा टेलिभिजनको पर्दामा हेरिराख्नु भएको छ र टेलिभिजनका विभिन्न विषयवस्तुहरू टेलिभिजन मार्फत, पत्र पत्रिका मार्फत आइरहन्छन्। तिनै विषयवस्तुहरू के हुन् त भन्ने एउटा प्रश्नसहित र AB news television, AB news pictures मार्फत चलचित्रको निर्माणसँगै फेरि एउटा अर्को व्यापक रूपमा कला र साहित्यको पाटोलाई जोडिरहेको छ। यो प्रसङ्गमा आज हामी केन्द्रित रह्यौँ। आजलाई यति नै, बिदा दिनुहोस्। नमस्ते।